ल एकचोटि सबैले ताली बजाउँ त। ए हेर्नको म पनि सराए सराए हेर्दा केटी मन पराए। यो बाबुले मन पराएर रहेछ, नम्बर चाहिँ दुईटा मात्रै पाएछ, 98। ल एकचोटि हाम्रो चोएगाको छैन, धर्म कर्ममा नो इन्ट्रेस्ट। पछाडि हो निक्लने। ए भुन्ने मेरा बा मान्छे जो लाउँछु गाँठे मजा। ए ल आऊ आऊ बाबु आऊ। मेरा बा बुढो मान्छे, लौरो पनि कत्रो गाँठे भुवन भूषाल जत्रो, पल्काइ पनि त्यत्रै, मोटाइ पनि त्यत्रै। मान्छेले त जानेर दिएको गाँठे। यहाँ आइत भने आइत ल हेर, यो लौरोमा यो मान्छेमा फरक मात्रै छुट्याउनुहोस्। ल हेर्नुहोस्, यसमा फरक भनेको कपडा मात्रै हो। यसमा कपडा लाएको छैन, यसमा लाएको छ, भित्र त यस्तै खोक्रो हो। बुद्धि भापार मटाउँथेन। जुत्ता चाहिँ महँगा लाएर रहेछ, सर्ट प्यान्ट कोट जोडेर पनि जुत्ता महँगा छन्। के हो यो? यो भुवन भूषाल 2, यो 1, यो 2। पोइन्ट चाहिँ बिहालाई सिलाएको अहिले लागेको छ गाँठी केटाले। ल एकचोटि हामी यो कोजाग्रत पूर्णिमा हामी संस्कृति मान्छौँ, संस्कृतिलाई सम्मान गर्दै हामी गुल्मीवासी आफैमा गौरव गर्ने ठाउँ एकचोटि सबैले सरायको लागि ताली बजाउँ त। पर माथिका तल आम, उता नास्ता पाकिएको छ खाम, अनि माथि उड्ने आएछ नि उड्ने। पहिला पहिला म उड्थेँ त्यस्तै सपनामा के, फेरि विपना भन्नु होला, विपना त बल्ल आयो चोएगा। त्यही भएर सबैले आफ्नो तरिकाले उडाम भन्थ्यो। मेरा बा चन्द्र भण्डारी, त्यो हातले नछेक्नु न गाँठे, कति टल्केको तालु। एकचोटि सर कम यार, हाम्रो सबैको उहाँ नेपाली काङ्ग्रेसको नेता होइन, नेपालको यो 5 नम्बर प्रदेश टुक्रिनेका विरुद्ध उहाँको अभियान धेरै राम्रो छ। एकचोटि ताली बजाइदिनुहोस् उहाँको लागि। उहाँको बाल छैन, उहाँलाई फाइदा छ। के त भन्दाखेरि कहिल्यै काहीँ किन्न पर्दैन, तर उहाँलाई एउटा घाटा छ। के घाटा छ भने यो तालु खुइलिएपछि बिहान उठेर मुख धुन थालो, कहाँसम्म धुने भन्ने चाहिँ नि धुन्न। एकचोटि त नाच्न पर्यो नि। ल सर, ए दुइटै भण्डारी, तपाईँको धनञ्जय गोत्र, मेरो मान्डव्य गोत्र, तपाईँको पनि मान्डव्य हो। ए कति हातै विकासका हात छन् यहाँ। एकचोटि ताली बजाइदिउँ। उहाँले नजिते पनि अथवा हरेक हिसाबले सबै जनताको साझा भएर काम गर्नुभएछ। म पनि भण्डारी हुँ, आफैमा गर्व लाग्छ। यसो भाइ जस्तो मान्छे हुँ, गोडाए 5 रुपियाँ ल्याउनुहोस् न। सरलाई एकचोटि ताली बजाइदिनु होला। ल हामी सबैको त्यो काठमाडौँ साथबाट उठ्ने होइन है, फेरि तपाईँको होइन गुल्मीको इज्जत जान्छ। ट्याक्क भनिदियो कि मिलाएर। अब रमाइलो गर्ने हो। मेरा बाबुले किन मोबाइल हो, उहाँले किन मोबाइल यसो गरेर आउनुहुन्छ भनेको आज मोबाइलमा नयाँ खोल चेन्ज गरेर आउनु आएर मोबाइलको खोल देखाउन न मान्छेले यसो गर्छ गाँठे। ल ठिकै छ, मैले केही बोले भए माफ पाऊँ। अनि हाम्रो यता उहाँ सर हो रामप्रसाद सर, सरको नाम के अरे? हरिहर भण्डारी सर। यसरी बस्नुहुन्छ स्टेजमा आएर यसरी किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु रहेछ। मजा देखाउनलाई त्यत्रो गाँठे, त्यही पनि काठमाडौँ जाँदा 100को 3 जोड होला। अझ हाँस्नु पनि छ। हुन त नानी पनि हाँसिरहेछन्, आज दाँत माझेर आएको। दाँत माझेपछि मान्छेलाई हाँस्ने धेरै ओला हुन्छ कि, तर धेरै लामो। ए झकु आउनुहोस् न, आज चस्मा भेटियो नि त छोराको रन्काइदिएर आउनुहुन्छ कि हो। तर मान्छे बुढो भए पनि मा कसम मन र यो हिँडाइ कहिल्यै बुढो हुने। एकचोटि ताली बजाइदियो। 20 वर्षमा पनि यस्तै, 40 वर्षमा पनि यस्तै हो। के ए 50 पुगिसकेको मेरी आम्बो, कोट पनि छोराको होला सर, ए नातिको। ल ठिक छ, सरलाई पनि सम्मान। हाम्रो मोहन खै? ए मोहन, ए यो कोरिया भुँडी यता कम यार। मेरा बा।
हेर आ गरेको गरेछ। यो मोटो मान्छे फेरि हाँसेपछि यत्रो मुख हुन्छ, यत्रै देखिन्छ हाँस्दा पनि। जे होस् राम्रो छ भुँडी चट्ट बोडी। हाम्रा कार्तिकी बढी छन्, यसका पाखुराजो बढी रहेछ। ल ठिकै छ। अब यहाँ आएपछि हाम्रो शिरीष देवकोटा, वन्दना पाण्डे, विधान कार्की लगायत सबै कलाकार हुनुहुन्छ। अब एकचोटि पुर्खे बालाई ताली बजाऊँ कार्यक्रम गर्नको लागि। मेरो बा हेर त सेतै फुले फुलीले पनि अझै लाली लाली नक्कल त कति आउँछ कि। त्यही भएर आज कतिजनाको लप्पर एकचोटि हात उठाउँ त। त्यसै जसको मोबाइलै छैन उसले हात उठाएछ। नपर्न पर्न पर्न खोजेकाले हात उठाउँछ एकचोटि। छैन। नम्बर पाएका जतिले छैन। ए तल नखिच नि बाबु, अनि के हो मान्छे आउँदै तल तल क्यामेरा घुमाउँदै गर्छ। ल ठिकै छ, एउटा गीत गाऊँ। हाम्रो चोएगाको संस्कृति सराय नाच आफ्नै छ, गीत आफ्नै छ, तर यहाँको संस्कृति यतिसम्म बिग्रो। नेपालको हामीले संस्कृति बचाइरहेछौँ यो चाडमा। तर काठमाडौँतिर गएको ठुला दोहोरी खेलेको कस्तो थाहा छ? केटा र केटी दोहोरी खेलेका केटाले भन्छ केटीलाई, ए घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला, हो कि होइन? अनि उता केटीले फर्काउँछ, के भन्छ भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले के भन्छ, ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। यस्तो खालको संस्कृति भित्रिनु हुन्न हो भने एकचोटि ताली बजाऊँ जो क्लबले यो कार्यक्रम आयोजना गर्यो संस्कृति बचाउन। मैले गीत निकालिआउँछु एउटा, बुढेसकालमा छोरो पाउन्न भन्न भने फ्याट्टै छोरो जन्म मेरो, कहिलेकाहीँ झोकिन्छ के। ए बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ एकोरो। एकचोटि गीत राम्रो भयो भने ताली बजाउँ।